यो चाहिँ पाइप हो, पानी कुलो। आयो पानी आयो, ताली, पानी आयो, पानी आयो, पानी आयो। ए यहाँ नि छ है त धारा, फेरि नयाँ धारा। हेलो नमस्ते सबैजनालाई, फेरि पनि मेरो नयाँ भिडियोमा धेरै धेरै स्वागत छ। अहिले चाहिँ कपाल अहिले चाहिँ म चाहिँ अगाडिको हाइलाइट्सहरू पनि थाहा पाइसक्नु भयो होला है। अहिले चाहिँ म यता बारीतिर, यो चाहिँ हाम्रो जङ्गल भनौँ न, घाँस दाउरा गर्ने जङ्गल एरियातिर चाहिँ जाँदैछु। किन भन्दाखेरि चाहिँ आज हाम्रो प्रोग्राम चाहिँ के छ भन्दा दसैँ तिहारमा चाहिँ, दसैँमा होइन कि तिहारमा चाहिँ देउसी भैलो कार्यक्रम हुन्छ एभ्री इयर नै। अनि त्यो कार्यक्रममा चाहिँ आमा बाबा पार्टी को चाहिँ देउसी भैलो भएको थियो। अनि त्यो भैलोबाट उठेको पैसा, देउसीबाट उठेको पैसा चाहिँ उहाँले केही रकम चाहिँ यसो भनौँ न, अब हाम्रो समाजको लागि पनि सामाजिक कामहरूमा पनि उहाँहरूले लाउनुहुन्छ। त्यसै सिलसिलामा चाहिँ हाम्रो अस्ति नै यो तिहारमा उठेको पैसाले चाहिँ यता पहिला नि चौतारो बनाउनु भएको थियो टोलीहरूले। त्यो चौतारोमा चाहिँ पानीको चाहिँ फेरि चौतारो मात्रै गरेर भएन, पानी पनि चाहिने हुन्छ नि त। टक्कै चौतारोमा बिसाएर चाहिँ पानी टक्कै खानको लागि चाहिँ भनेर चाहिँ उहाँहरू चाहिँ पानी निकाल्नको लागि आमा बाबा टोली चाहिँ जानुभएको छ। सो आज त्यसैको लागि म पनि जाँदैछु, के कसो भइरहेछ अपडेट दिने होइन। अब सामाजिक कार्यहरू अब हाम्रो यस्तो देश विदेशमा रहनुहुने सम्पूर्णलाई अब यसो यो भिडियो मार्फत देखाउन पायो भने अब अरू अरूको पनि अब मोटिभेट हुन्छ। आफ्नो गाउँठाउँलाई चाहिँ यसरी चाहिँ देउसी भैलो पैसा उठाएर खाने मात्रै होइन कि अब आफ्नो समाजको लागि पनि केही कामहरू गर्नुपर्छ भन्ने चाहिँ एउटा प्रोत्साहन हुन्छ भनेर चाहिँ मैले आजको यो भिडियो लिएर आएको छु। सो के कस्तो हुन्छ अब उता गएपछि थाहा हुन्छ है। किप वाचिङ। अब विस्तारमा अब हाम्रो बाबाहरूले भन्नुहुन्छ। अहिलेलाई भने चाहिँ म अब यो चाहिँ कोदोबारी कोदोहरू सबै टिपी भ्याएर चाहिँ हेर्नु त यहाँ गाईहरू है। अब यो टाइममा चाहिँ गाईहरू चाहिँ यो साइडमा भनौँ न मलको लागि चाहिँ यो साइडमा गोठ ल्याउने गर्छ, यता देख्न सकिन्छ है। आफ्नो गोठ नहुनेहरूको लागि चाहिँ ऊ यसरी मल बोकेर चाहिँ घरैबाट चाहिँ मल पुऱ्याउनु पर्ने हुन्छ। आजभोलि चाहिँ मल बोक्ने सिजन हो है। अनि गोठ हुनेहरू चाहिँ यसरी आफ्नै बारीमा गोठ ल्याएपछि चाहिँ अब यो गाईबस्तु यसरी राखिदिएपछि चाहिँ मल बोक्नु पर्दैन, यतिकै हुन्छ है त। सो आज चाहिँ हामी अब यता अब यसलाई अब कोदोबारी कोदो भ्याइसक्यो, अब चाहिँ मकैबारी भन्नुपर्ने हुन्छ। किन भन्दा अब यहाँ चाहिँ मकै रोप्ने हो, त्यसको लागि चाहिँ मलहरू बोक्नुपर्ने हुन्छ है। अब हलो जोत्ने त अलिक कमै भइसक्यो अहिले, प्रायः चाहिँ अब गोठ नहुनेहरूले चाहिँ भारी डोकोमा चाहिँ आफ्नै घरबाट चाहिँ मल बोकेर चाहिँ पुऱ्याउनुहुन्छ है त। टोलीहरू सबैजना कहिले मल सयौ गन्दी मल पुऱ्याउने टोलीहरू जाँदै फर्किँदै हुनुहुन्छ। अघि नै यता त सबै अब मल पुऱ्याउने घाँस दाउरा गर्ने टोलीहरू चाहिँ भेटघाट हुन्छ है त। यता देख्न सकिन्छ। अब त बिस्तारै बिस्तारै हरियो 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 हुँदै आउँछ है।
यता पनि रहेको छ पानी, चौतारो पानी है त। चौतारो भएको ठाउँमा चाहिँ पानी चाहिँ भयो भने चाहिँ मान्छेहरू टक्कै भारी बिसाउने अनि पानी खाने हुन्छ भनेर हो। यी भेडाहरू के नै खाने हो र है यस्तो सुक्खामा बिचराहरू। अब यही अब कोदोको नल खाने भनेर अनि यही मल गर्ने भनेर ल्याएको गोठहरू हो। उहाँ हेर्नु त, यो चाहिँ टौवा भन्छ है। टौवा तपाईँहरूले पनि टौवा भन्छ भन्ने कुरा मेरो कमेन्टमा आएको थियो है। हामीले पनि टौवै भन्छ यसलाई। अनि यही हो है त हाम्रो कोदोको नल राख्ने। अनि अरू भुइँमै राख्यो भने अब गाईबस्तुले टिप्न सक्छ नि त, त्यही भएर खान सक्छ, त्यही भएर चाहिँ यसरी चाहिँ बनाएर राख्छ है त। गोठको नजिकै चाहिँ यस्तो टौवा हुन्छ सबैको। अनि उता पनि देख्न सकिन्छ। यो चाहिँ अब यो बारी चाहिँ मकै बारी भनौँ न, मकै रोप्नको लागि यो मलहरू चाहिन्छ नि त, मल उस गर्नको लागि चाहिँ यहीँ बस्नुहुन्छ है त। जताततै गोटै गोठ छ है। उता त बारी पनि खनी भ्याएको रहेछ उतातिर त। अब एकैछिनमा मकै रोप्ने उस टाइम पनि आउँछ। सुक्खा छ है अहिले चाहिँ, खुल्ला सुक्खा उता लाग्दो मौसम। उतातिर सबैतिर टौवा मात्रै राखेको छ है। टौवा रुखहरू पनि हुन्छ भने चाहिँ फेरि रुखमा पनि राख्छ है। ऊ त्यहाँ देख्न सकिन्छ, रुखमा पनि राखेको छ। ऊ त्यहाँनिर है त काम भइरहेको चाहिँ। यहाँ मल बोक्ने टोली यसरी चाहिँ मल बोकेर बारीमा पुऱ्याउनुहुन्छ है त। यस्तो थकाइ लाग्यो यार। उज्यालो आकाश हेर्नु त, यस्तो रमाइलो छ। अब चाहिँ त्यही हो, हिँड्दैमा थकाइ लागिसक्यो, के गर्ने हजुर। कति चाँडै चाँडै हो, जोत्ने काम नि भएछ अघि नै, कति चाँडै हो। अहिले हेर्नु त, बाउबाजेको पालोमा हलो गोरु नपाएर हैरान हुन्थ्यो, आजभोलि त गोरु नि नचाहिने, गोरु नि पाल्दैन, यस्तो भइसक्यो जमाना। मेसिनले जोत्ने काम भइरहेछ है त। ऊ त्यहाँनिर धमाधम काम भइरहेछ। यहीँनिर कहाँनिर गर्ने हो कुन्नि, यहीँनिर है त। चौतारो पनि उहाँहरू टिमहरूले पनि बनाउनु भएको। अब यो चौतारोमा पनि पानी पनि उहाँहरूले राख्ने भनेर चाहिँ टोलीहरू काममा लाग्नु भएको छ। अब उतै गएर के कसो हो बुझौँ है। मल यस्तो। हेलो, कता हो? नागमुखै देख्न छोड्यो नि त भदैनी त,
के छोड्यो?
नागहरू मुखहरू देख्नै छोड्यो भने क्या?
त नि यस्तै छ, हामीलाई बिजी छ।
के भएको? कहाँ बिजी, कहाँ पुग्ने हो खासो यो अब
अब यहाँ खोलातिर ढुङ्गा बोक्न चाहिन्छ।
खोलातिर? कता? अब ढुङ्गा बोक्ने चाहिँ यतातिर बोक्नु पर्ने रहेछ है। यो धारा बनाउनुको लागि होइन त, देउसिरे पार्टीको धारा, चुर्का टोलीको।
चुर्काटोली चुर्काटोली हो।
त्यही त। ल है त, ओमा यो मस्यो त बिग्रिन्छ होला नि त। ओहो
के भोकारी भयो
ल, यता झर्ना पनि रहेछ दामी। खा ब्रो। यस्तो डेन्जर ठाउँमा। ल है त, हाम्रो चाहिँ श्रमदान पनि गर्ने। अब उता देउसुरी भैलोले उठाएको पैसाले अब चुर्का टोली सबै के मिक्स। ल है त, ल है त, यतातिर नि लु धमाधम काम भइरहेछ। म चाहिँ जान्छु होला उनीहरूसँगै। यहाँ चाहिँ दामी झर्ना रहेछ, दामी झर्ना रहेछ। यो त अति नै सानो झर्ना हो, तर नि राम्रै लाग्यो। अँ ठिक छ। अनि उस भएछ नि त, के अरे छोरा त गएछ नि त आँखा। ए हाई, के हो क्या आज मात्रै देख्यो भजनीहरू, के भएको यस्तो साह्रो बिजी? आया
मेरो गयो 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 गयो, मेरो छोरा गयो।
गयो त नि। हट अनि हौ थर भन्दै वा कि ले पो आउँछ है घिउ त। अहिले त धाराको त्यो डिजाइन मात्रै बनाउने हो, पुङ्री मात्रै छाने।
चौतारो छोटो भयो,
ए अँ है तँदा।
अलि लामो गरेको
अलि लामो बनाउने। पानीको त सुरै भएको छैन,
ए
पानी त अब आउँछ, पानी धारा पछाडि बनाउने, यता
लु, मेरो छोरा गयो।
छ्याती लाने हौ।
यहाँ पछाडि।
ल अब तरुनी टोलीहरू चाहिँ यसरी बोक्ने, आमा टोलीहरू चाहिँ त्यहाँ बसेर गिटी कुट्ने, मोमोहरू चाहिँ।
चिटी कुट्ने मोमोहरू चाहिँ यहाँ पर्छ। म त मम त हो नि, यो ठुलो मम यो सानो मम
म त म पनि होइन पाचीको पाउ पनि भएन।
बिहा गर्ने छ अझै।
ए तरुण हो कुमार।
म त आज कुमारै हो।
ठिक छ। ल यो चाहिँ यहाँ चाहिँ गिटी कुट्ने काम भइरहेछ है त।
सबै नौ यो
गिटी थाक्यो यहाँ हो
थाक्छु के थाक्छु,
आज चाहिँ थाक्छु। ए
आज त थाक्छु के, थाकेको होइन कि थाक्छु।
थाक
आज अलि थाकेको भने त किन अघि नै बसिन भन्छ, अहिले त बुहारी पुगेर थाक्छु के बस्छु।
एकछिन थाक्नु है,
थाक्नु
थाकेर पछि बोक्छु है।
बोक्छु बोक्छु।
एकछिन थाक्नु, त्यसपछि बोक्नु, अनि फेरि थाक्ने बेलामा फेरि थाक्ने बेला आयो भने
औ ल
अब नि एकछिन थाक्नु, फेरि बोक्नु, फेरि थाक्ने बेला आयो भने लुक्नु।
यता यो चाहिँ पाइप हो पानी ल्याउने, कहाँबाट ल्याउने भयो है, धेरै रहेछ पाइप चाहिँ। अब यो चाहिँ कहाँ जडान गर्ने हो, पानी निकाल्ने टोलीहरू कता हुनुहुन्छ देखाउँछु है। माथि छ यहाँदेखिबाट चाहिँ कुलो यस्तो खन्नु भएर चाहिँ अघि नै बाबा टोलीहरूले।
यो आलु पुरी ल ल लिनु, आलु पनि छ।
खै दिनु न हामीलाई नि। यो आलु पनि छ, ल ठिक छ है त। ल अहिले चाहिँ हाम्रो चुर्का पार्टीहरू चाहिँ खाजा खाँदै हुनुहुन्छ।
ल त छोरीले माथि गएर त्यो आलु पुरी दिदिन दियो। अनि ठुलो आमा
ल के के हो त्यो?
त्यो पुरी आलु हो, मेरो बोजा
पुरी आलु के हो त्यो? कोदोको रोटी रहेछ त। ल ऊ खाजा हुँदैछ है त। यता हेर्नु, यहाँ टोलीहरू चाहिँ त तलको मकै हो क्या? हेर्नु त
मोराली मकै हो।
मोराली मकै रहेछ नम्बर।
家伙啥地方去？
सही। के हो र यो? है?
来来来来来来来来来，我是来地点给你了，我的呀。
है तो सियाले दे। है म त्यहाँ सिया न क्यामेरा न त मिला। अरे छुए चली कुराहरू हि।
一下错我，跑成错我，把他给对个多，大家的这边两个在过来。
इस्कुस है त यो। इस्कुस यसरी पकाएर खानु भएको छ। यो चाहिँ उसिनेर ल्याउनु भएको रहेछ है सानममले। लिम यिन लिम क्या। ल है त, अहिले चाहिँ खाजा भुजा भइरहेछ टोलीहरूको। अनि चाहिँ डिजाइन
要了半年么？
अरे गिलास बनाउन लाउनु भयो अरे। चटपटे है त। पुगिरहन घाँस काट्ने टोलीहरू। हेलो गाइस, कताबाट हो? घाँस काटेर आउने टोलीहरू देख्न सकिन्छ। अब चाहिँ हाम्रो खाजा पनि भयो। अब चाहिँ हाम्रो यता यो पानी पाइप तान्नको लागि कुलो खन्नुपर्छ नि त, सो त्यही भएर यो कुलोको लागि चाहिँ टोलीहरू यता हाम्रो चुट्का टोलीहरू है त। उहाँहरू चाहिँ यो चाहिँ पाइप जाने बाटो खन्दै हुनुहुन्छ है त। टोलीहरू देख्न सकिन्छ। आमामामा धुलो त डेन्जर आयो त।
那也别说他看见。
म पाइब छेन्देव म किसी बङ त न प्रिय त है।
ल ल चैवा
म
छ कि न सानो मम चाहिँ जता नि हाँसे हाँसे मात्रै गर्नुहुन्छ।
रमाइलो छ नि त यहाँ।
तपाईँ चाहिँ हेर्ने हो यहीँ हेर्ने काम?
म पनि यहाँ अब
ठेकदार क्या ठेकदार।
यहाँ उहाँहरूलाई अराइसिराइ गर्ने, सामानहरू ल्याउने यताउति गर्ने।
म
भयो है,
यहाँ के भयो? तिनजना भयो यहाँ कुलो भयो खै?
तिनजना भयो। पाइप
ए आमामामामा हो त्यहाँ पाइप चाहिँ टक्कै यसो राख्नु पर्यो पाइप है त। ल
एक दिनमै कडा रहेछ, भोलि नयाँ नि हुन्छ बुढी आमा दुईजना चाहिँ भनेर।
कसले?
यो चाहिँ आजको प्रोग्रामको विषयमा चाहिँ हामी एउटा यो चुर्का टोली हो।
बारपाकी
अनि बारपाकी चाहिँ हाम्रो बारपाकी तमाम बारपाकी मिलेर चाहिँ हाम्रो चुर्का टोली चुर्का नाच हो। यो नाच चाहिँ हामी हरेक वर्षको दिवालीको दिनदेखि लिएर दिवालीमा चाहिँ हामीले देउसेरी कार्यक्रम पनि हुन्छ। हाम्रो कार्यक्रममा चाहिँ 3 दिनसम्म मात्रै अब देउसेरी मागेर 30-35 हजार पैसा उठाएको थियो। अनि त्यहाँबाट चाहिँ हाम्रो चलन के छ भने यो बारपाकको कल्चर भनेर चाहिँ तमाम बारपाकको कल्चर भनेर हामीले चुर्काको नाच चाहिँ हामी छरछिमेकी गाविस लमजुङ, कास्की, धादिङ अनि यता सेरोफेरो गाविसबाट चाहिँ भ्रमण आउने टोलीले चाहिँ अहिले साइनो होटल भयो, अब यता साइनो यता बबुता होटल भयो है, अनि यता सम्झना लाग्दैछ
धनपूर्ण बेकरी।
धनपूर्ण बेगडी भयो। उहाँहरूको होटेलमा आउँदाखेरि चाहिँ उहाँहरूको चाहिँ इच्छा अनुसारले चाहिँ ल हाम्रो बारपाको कल्चर के रहेछ त भनेर चाहिँ हामीलाई ल नाचगान देखाइदिनु न भनेर गुरु गुरु आउनुहुन्छ। एउटा क्लबहरू हुँदो रहेछ, उनीहरूको चाहिँ सङ्घ संस्थाबाट आउनेहरूले चाहिँ हामीलाई बोलाउँदाखेरि हामी 2000देखि लिएर हामी 3-4 घन्टासम्म चाहिँ आफ्नो कल्चरले चाहिँ भ्रमण आउने ग्रुपले चाहिँ हामीलाई ल एकछिन नाचिदिनु होला भनेर चाहिँ 2000 3000देखि लिएर 10-15 हजारसम्म चाहिँ दान दिएको पैसा चाहिँ हामीले यही 40 वर्षदेखि 70-75 वर्षसम्मका आमाहरू बुवाहरूलाई चाहिँ यो टोलीहरूले चाहिँ हामीले त्यो पैसा चाहिँ उहाँहरूले दिएको पैसा उहाँहरू नै फलोस् फुलोस्, मनले चाहेको सम्पन्न होस् भन्ने चाहिँ हामीले वाइती ठाउँमा चाहिँ खर्च नगरिकन चाहिँ यो एउटा थाकेर आउने चौतार बनायो हामीले।
हेरी हेरी।
त्यो चौतारमा चाहिँ बिसाउँदाखेरि पानीको तिर्खा लाग्दाखेरि चाहिँ त्यहाँ बिसाएर खल्चा खल्सीमा चाहिँ कुवा पँधेरामा जानु नपरिकन त्यहीँ 300-400 मिटरभन्दा बढी चाहिँ हामीले यो पानीको पाइप ल्याएर यता खोजमा चाहिँ ट्याङ्की बनाएर अनि कुनै कसैले चाहिँ सिमेन्ट पनि दिनुभएको छ।
पाइप?
अनि यता निमराजको भाइ कि कसले हो बालु र सिमेन्ट अहिले त 3 पोका ल्याएको थियो। पोहोर त त्यो पोहोर यो चौतार बनाउँदाखेरि त देब्रे रामप्रसाद मेरै भान्जाले पनि दिएको थियो सिमेन्ट चाहिँ 4 बोरा कि कति बोरा दिएको थियो। अनि यसरी नै हामीले चाहिँ यो पैसा चाहिँ अरूले दिएको दानहरू चाहिँ हामीले वाइटीमा कतै खर्च नगर्न बुवा आमा टोलीले यसरी चाहिँ हामीले यो किन्नुपर्ने पाइपहरूमा भयो सिमेन्टहरूमा यसरी चाहिँ खर्च गरेर हामीले चाहिँ अनि श्रमदान यहाँ झन्डै 40जना बुवा आमाले चाहिँ 3-4 दिनसम्म चाहिँ आफूले उ गरेर त्यो चाहिँ वैशाखको 1 गतेतिर चाहिँ पिकनिक खाने यताउता भनेर चाहिँ हामीले ताकेको छ है यो खोल्सातिर यताउता।
श्रमदान पनि फेरि। आज चाहिँ खाना।
अनि हामीले यो मात्रै होइन कि हामीले वर्षै पछि चाहिँ हामीले त्यो देउसुरी मागेको उसबाट चाहिँ अनि यो ताग्लिमान भन्ने चाहिँ बुद्ध पाहाडमा एउटा चाहिँ हाम्रो चलन चल्ती अनुसारले चाहिँ देउसुरी टोलीले गोब्रे सल्लाहको खम्बा हालेर टिनले उ गरेर सातु बोलाउने क्या हाम्रो भाषाबाट लको अब खाम भन्ने चाहिँ झरी असिना हुँदाखेरि छाता उडेर उ गर्दा त तोर्माहरू अनि त्यो झाँक्रीको डेहरू पनि विधि चलाउनेहरू हुरी बतासले उडेर लान कारणले गर्दाखेरि चाहिँ हामीले 3वटा ठाउँमा चाहिँ हामीले झन्डै 2 लाख समथिङको चाहिँ हामीले टिन यताउता श्रमदान गरेर त्यतिको चाहिँ
भयो। सामाजिक कार्य गर्यो।
अनि अरूले पनि सिङ्गापुर लाउरेहरूले पनि त्यहाँ सहयोग गरेको थियो। अनि साउथी हाइलबाट नै गरेको थियो त्यो बेलामा। अझै आज चाहिँ हामी झन्डै 2 लाख समथिङको चाहिँ हामीले निमेकै गरेर निमेक हाल्ने मिस्त्री पनि यहीँ छन् क्यारे। यो उ गर्दाखेरि त त्यति जतिको चाहिँ खर्च हुने रहेछ। तैपनि कुनै पनि दाजुभाइ दिदीबहिनी गाउँ कतै चाहिँ बारपाक घुम्न आयो भने कन्ट्याक्ट गर्नुहोला। हामी नाचगान चाहिँ यहाँको कल्चर अनुसारले चाहिँ हामी पैसा नै त्यहाँ दान गर्नुपर्छ भन्ने त होइन, बोलाउनु भयो भने फ्रीमा पनि हामी आएर चाहिँ त्यहाँ नाचगान गर्न चाहिँ हामी सकिन्छ, तयार छु।
थोरै धेरै थोरै दिनुभएको पैसाले चाहिँ यति धेरै वेस्ट गर्दैन।
यति
जस अब सामाजिक कार्यमा चाहिँ काम गर्ने गर्छ र यो पालीमा चाहिँ तपाईँले पानीको लागि चाहिँ
काम पानीको समस्या भएर यो मात्रै होइन कि बारी बिसाउने मात्रै होइन कि यो त यतापट्टि चाहिँ गोठहरू हुँदाखेरि घटेखोला पानी भर्न चाहिँ जानुपर्ने कारणले चाहिँ यतापट्टि चाहिँ हो, त्यो कारणले चाहिँ हामीले यो सोचेर चाहिँ यो पनि सबैले अब बलमा बल मिलेर यस्तो कामहरूमा चाहिँ हामीले गरिरहेको छु।
सबैलाई राम्रो होस् भन्ने कुरो। प्र्याङ्क हौ त।
खेलेर विकास गरौँ, सबजना मिलेर धन
सोलेको छ।
पानी आयो,
आयो पानी आयो, पानी आयो, पानी आयो, नाच्नु पर्दैन यहाँ आउनु। साह्रो ल ल आयो पानी आयो, पानी आयो, पानी आयो। उद्घाटन, उद्घाटन कस्तो लाग्यो? चुट्का टोलीको पानी पहिलोचोटि तपाईँले उद्घाटन गर्नुभयो त। ल ल ठिक छ, ल पानी आयो। उहाँहरू है फेरि पानी निकाल्ने टोलीहरू कसरी किन ढिलो भयो त त्यसो?
यहाँ हावाको कारणले गर्दा त्यस्तो भयो नि फेरि।
ल एक दुई शब्द तपाईँबाट भनिदिनु पर्यो।
है ल हस् नमस्ते, मेरा गुरुलाई चाहिँ म केही दुई चार शब्द बोल्नलाई चाहिँ अब के अरे स्टुडियोमा चाहिँ मलाई धन्यवाद होइन।
तपाईँको नाम भनिदिनु पहिला। हजुर, तपाईँको नाम?
म मेरो शुभ नाम भाग्यमान घले, गाउँघरमा चिन्नेलाई चाहिँ मेरो नाम यो कान्छा भन्नुहुन्छ होइन, सबैले यो कान्छा भन्ने सबैले चिन्नुहुन्छ।
भाग्यवान।
र हामी केही समयदेखि हामी देउसुरी खेल्ने कार्यक्रम गरेर होइन, केही साथीभाइ जोडजाम गरेर उस गरेर चाहिँ हामी दुई चार पैसा चाहिँ कलेक्सन गरेर होइन, अब हामी पहिलेदेखि 3-4 वर्ष भयो हामी यसै कार्यक्रम गर्दै आयौँ होइन, नाचगान गर्दै चुट्का टोली, हाम्रो चुट्का ग्रुप चुट्का टोली भन्नुहुन्छ हामी होइन।
नाचगान चुट्का टोली। हजुर।
अब केही पैसाले रकम जोडजाम गरेर हामी ठाउँ ठाउँमा चाहिँ अब समस्या कुन ठाउँमा समस्या भइरहेको होइन, अब भइरहन्छ त्यस्तो ठाउँमा चाहिँ हामी केही अब उस गरेर चाहिँ हामीलाई चाहिँ अब दुई चार सय पैसा दिनेहरूले होइन जम्मा कलेक्सन गरेर हामी त्यस्तो चौधर बनाउने होइन, ठाउँ ठाउँमा केही खानेपानीहरू निकालिदिने होइन, केही समस्या हेरेर चाहिँ हामी त्यो गर्छौँ।
गाउँघरमा। हजुर। के समस्या छ त्यो त्यसमा जोड दिने?
तर यस्तो कामहरू वार्डबाट बनाउनु पर्ने हो, तर हामी जुर्का ग्रुपले बनाइरहेको छ होइन। अब कोही कोही दाजुभाइ दिदीबहिनीहरूले होइन हामीलाई दुई चार पैसा सहयोग दिइरहेको छौँ होइन, हामी कलेक्सन भइरहेछ। अब त्यसकै बाबत यस्तै योजनाहरू पहिला हाम्रो जिजुबाजेहरूको पालामा चाहिँ देउसी खेलेर चाहिँ अब दुई चार पैसा कलेक्सन गरेर अब यस्तै चौताहरू निर्माण बनाउँदै रहेछ। तर साथै हामी अहिले पनि त्यही बाजेहरूसँग हामी समेटेर यस्तै फेरि दुई चार पैसा कलेक्सन गरेर होइन अब यस्तै बनाउँदैछ।
पहिल्यैदेखि?
अहिले पनि छ बाजेहरू, अहिलेसम्म जीवित छ उहाँ पनि होइन, हामी सँगै छौँ। र राति राति यसरी नाचगान गर्दै हामी यसरी चाडबाडमा देउसी खेल्दै अब केही पैसाहरू रकम जोडेर र त्यही पैसा चाहिँ अब दुई चार पैसा जम्मा हुन्छ र त्यसमा त्यो पैसाले त पुग्दैन, तर त्यो यतिका चाहिँ 200-300 मिटर पाइप लिनुपर्छ हामी, अब खानेपानीको लागि पाइप पनि ल्याउनुपर्छ, यसरी फेरि
जाडोमा हैन? श्रम पनि गर्नु पर्यो, श्रमदान।
त्यसमा फेरि फालिदिनु पर्ने, अब युज एन्ड थ्रो भन्नुहुन्छ त्यो इङ्ग्लिसबाट त्यस्तो भन्ने रहेछ। फोहोर पानी फाल्नलाई पनि पानी के अरे पाइप चाहियो हामी होइन, त्यो पनि पैसाले लगानी गर्नुपर्छ र सिमेन्ट चाहियो।
चाहियो। सिमेन्ट त्यसपछि।
र यो सिमेन्ट बलुवाको बारेमा र हाम्रो बारपाकको चाहिँ लेखा समिति हाम्रो चाहिँ नेमराज माइला भन्ने चाहिँ सबैले चिन्नुहुन्छ, उहाँले चाहिँ हामीलाई 3-4 बोरा सिमेन्ट बलुवा दिएर चाहिँ एकदम सहयोग गर्नुभयो, उहाँलाई धेरै धेरै धन्यवाद दिनुहुन्छ।
सहयोग गर्नुभएछ।
र साथसाथै केही हाम्रो गाउँले बासिन्दाहरूले चाहिँ हामीलाई चाहिँ दुई चार पैसा सहयोग दिनुभएको छ होइन। अब देवबहादुर घले, हाम्रो घले भाषाबाट चाहिँ थेलिगुन देवदूत भनेर चाहिँ उहाँलाई चिन्नुहुन्छ होइन।
उहाँलाई पनि धन्यवाद। हजुर हजुर
उहाँले नि अब ल गर्मी भएको बेलामा होइन दुई चार पैसा सहयोग दिनुभयो, ल चिसो किनेर खानु भनेर उहाँले पैसा दिनुभयो, दुई चार पैसा होइन उहाँले सहयोग गर्नुभयो।
हजुर हजुर।
र साथसाथै सहयोगको क्रममै हामीले चाहिँ अब तीर्थबहादुर घले भन्ने चाहिँ कसैले चिन्नुहुन्न होला। हामीले चाहिँ कुलबहादुर गन्छ मर कि कन्छ भन्नेले चाहिँ हामीलाई चाहिँ खाजा खुवाउनु भयो। 3-4 हजारको पैसाले चाहिँ उहाँले चाहिँ बेकरीबाट चाहिँ खाजा ल्याएर हामीलाई खुवाउनु भयो। र पुर्खानी आमाले 2000 रुपियाँ सहयोग गर्नुभयो। र साथै हामीलाई कुनै पनि आमा बुवा दाजुभाइ दिदीबहिनी देश विदेशमा रहनु भएको साथीभाइहरूले केही दुई चार पैसा सहयोग गर्नु इच्छुक छ भने हाम्रो मिरा गुरुङको चाहिँ अब युट्युब मार्फत उहाँसँग सम्पर्क गरिदिनु होला। साथसाथै मलाई माफ दिनुहोस्, साथसाथै हाम्रो आसानी गुरुङ भन्ने चाहिँ अब पहिला चाहिँ गेन्सीपुरी भन्थ्यो, उहाँले 500 रुपियाँ चिसो खानु भनेर हामीलाई 500 रुपियाँ दिनुभएको थियो।
थप
र सदस्य होइन धनकलु 500 रुपियाँ दिनुभएको छ, उहाँलाई धन्यवाद।
सहयोग।
खुसीराम बाबाले 3-4 बोतल 1000 रुपियाँको चाहिँ अब चिसो किनिदिनु। हाम्रो चाहिँ घले समाजको अध्यक्ष दिलराम
अहिले खोप्रा भयो,
घोप्रिया भन्ने दिलरामले चाहिँ उहाँले चाहिँ अब होइन उहाँले 4 बोतल चिसो खुवाउनु भयो, उहाँलाई पनि एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् त मेरो शब्द यति यहाँ टुङ्गिन्छ।
ल ल
हस्, धन्यवाद। ल ल।
येल्को भयो।
ल ठिक छ। ल ल है त आज यति नै। अब हाम्रो चाहिँ अब पानी निकाल्ने काम पनि सम्पन्न भइसकेको छ। सो सम्पूर्ण सहयोगी दाताहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। ल छेउ भइसक्यो।
च्याङ्न यो।
ल आउँदैछौँ है त हामी। ओके, आजको भिडियोमा यति नै। आजको भिडियोलाई अन्तसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै keep watching, keep loving हेर्दै गर्नुहोला। Thank you for watching my video.